कथित राजावादीहरूले पनि तीन कुनेमा कार्यक्रमको आयोजना गरेर एक खालको वितण्डाको स्थिति देखा पर्यो। एकातिर गणतन्त्रवादी समाजवादी मोर्चाको तर्फबाट जो गणतन्त्रवादको प्रतिनिधित्व गर्दै एउटा शालीन, भव्य, सभ्य र अनुशासित सभा भयो भने अर्कोतिर राजावादी भनिनेहरूको जत्थाले त्यही दिन आतताई र आपराधिक घटनाहरू घटायो। जिउँदै मानिसलाई घरभित्र आगो लगाएर मार्ने काम पनि भयो एउटा पत्रकारलाई भने अर्को एकजना युवाको पनि मृत्यु भयो। थुप्रै घरहरू जलाइए, अनाहतमा थुप्रै गाडीहरू जलाइए, लुटपाटहरू भए र फेरि एकचोटि मण्डले गुण्डागर्दीको आतंकको सम्झना हुने गरी आतताई घटनाहरू घटाइयो। तर त्यसले उनीहरूको मनसाय के हो, देशलाई उनीहरूले दिन खोजेको के हो भन्ने कुरा एकैचोटि देशभरिका जनताले बुझ्ने गरी प्रदर्शित भयो र संसारमा भएका नेपालीले पनि गणतन्त्रवादी कस्ता हुन्छन् र राजतन्त्रवादी कस्ता हुन्छन् भनेर छुट्याउने राम्रो अवसर बन्यो। त्यसपछि हामीले फेरि केही दिनको अन्तरालपछि यो अभियानलाई फेरि जोड्यौं र विविध कारणले एक दुई दिन रोक्दै अगाडि बढ्दै जाँदा आज वैशाख 17 गते आज हामी कञ्चनपुरको यो महेन्द्रनगरमा यो कार्यक्रमको समापन गर्ने बिन्दुमा आइपुगेका छौँ। आदरणीय जनसमुदाय, हामीले पार्टीको केन्द्रीय समितिको बैठकबाट गम्भीर आत्मसमीक्षा सहित हामीले यो अभियान अगाडि बढाउने निष्कर्ष निकालेका थियौँ र यो अभियान हुलाकी मार्ग केन्द्रित भएर सञ्चालन गर्ने, तराई मधेस जागरण अभियानको नामबाट सञ्चालन गर्ने निर्णय पनि हामीले केन्द्रबाट नै गरेका थियौँ। यसो गर्नुको हाम्रो तात्पर्य जनसङ्ख्याको अत्यन्त ठुलो हिस्सा केन्द्रित रहेको तराई मधेसको दक्षिणी भाग हुलाकी मार्ग केन्द्रित भएर चलाउनु, त्यहाँको जनतासँगको हाम्रो सम्बन्धलाई सुदृढ गर्नु थियो, त्यहाँका जनताका समस्याहरू नजिकबाट अध्ययन गर्नु थियो, अनुसन्धान गर्नु थियो र त्यहाँका समस्या समाधानको निम्ति एउटा राष्ट्रिय रूपमा निष्कर्ष निकाल्नु थियो। त्यस अर्थमा सायद नेपालको इतिहासमा यो पहिलो पटक हो जो हुलाकी मार्ग केन्द्रित भएर तराई मधेसको सबभन्दा गरिब जनता बस्ने ठाउँलाई केन्द्रबिन्दु बनाएर हामीले यो अभियान अगाडि बढायौँ र त्यहाँका आदिवासी जनजाति, राजवंशी, कोच, धिमालदेखि मुस्लिम, मधेसी, थारू लगायतको सघन बसोबास भएका इलाकाहरूमा जहाँ पहाडियाहरू पनि मिश्रित छन् त्यस्ता इलाकाहरूमा हामीले लाखौं होइन झन्डै 1 करोड मान्छेसँग हामीले प्रत्यक्ष या परोक्ष रूपले संवाद गर्यौं र यसले एउटा नयाँ राष्ट्रिय चेतना पैदा गर्ने राम्रो आधार निर्माण गर्यो। हामीले हुलाकी मार्ग नै किन भन्यौं? किनकि यो हुलाकी मार्ग तराईमा बस्ने, अझ दक्षिणी सिमानाको नजिकमा बस्ने जनताको आर्थिक विकासको निम्ति, आर्थिक गतिशीलताको निम्ति, राजनीतिक चेतना र जागरणको निम्ति र सांस्कृतिक रूपान्तरणको निम्ति पनि एउटा जीवन रेखा हो, लाइफ लाइन हो। आदरणीय जनसमुदाय, हामीले यो बीचमा शहीद परिवार, बेपत्ता योद्धा परिवारहरूसँगको सम्बन्धलाई अझ घनिष्ठ बनाउने, उहाँहरूका पीडा दुःख के छन् भन्ने कुरा नजिकबाट बुझ्ने कोसिस गर्यौं र त्यसको एउटा संश्लेषणमा हामी आइपुगेका छौँ। र अहिले पछिल्लो पटक सरकारको तर्फबाट भए गरेका कामहरू, चाहे त्यो सबै जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने कुरा होस्, चाहे सत्य निरूपण र बेपत्ता सम्बन्धी चाहे ऐन निर्माण गर्ने कुरालाई निष्कर्षमा पुर्याउने कुरा हो या अब आउने दिनमा आयोगहरू बनाएर शहीद परिवारलाई सम्मान, बेपत्ता योद्धा परिवारलाई सम्मान, उहाँहरूलाई परिपूरण दिने कुराहरू हो। यी सबै कुराबारे पनि हामीले झापादेखि कञ्चनपुरसम्मका शहीद बेपत्ता योद्धा परिवारलाई सुनाउने अवसर र उहाँहरूका कुराहरू सुन्ने अवसर पनि हामीले यसलाई अधिकतम सदुपयोग गर्यौं। आदरणीय जनसमुदाय, त्यसको साथै हामीले प्रत्येक ठाउँमा आर्थिक विकासका निम्ति प्रवर्धन गर्नुपर्ने ऐतिहासिक, धार्मिक र सांस्कृतिक पर्यटकीय महत्वका स्थलहरूलाई प्रमोट गर्ने काममा पनि हामी सुरुदेखि झापाको कचन कपल सबभन्दा होचो भूभाग र अनि किचक वध, तपाईँ हामीलाई थाहा छ, महाभारत सायद सबैले बुझेकै छौँ, महाभारतमा किचकको रोल के थियो भन्ने कुरा लगायतका विषयमा पनि हामीले त्यहाँदेखि प्रत्येक जिल्लाका धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय महत्वका स्थलहरूको निरीक्षण गर्ने, अवलोकन गर्ने र त्यसलाई राष्ट्रिय रूपमा स्थापित गरेर सम्वर्धन गर्ने कोसिस गर्यौं। आदरणीय जनसमुदाय, त्यसै गरी हामीले सबै क्षेत्रको समग्र विकासको गुरु योजना के हुन सक्छ, नयाँ आर्थिक क्रान्तिको योजना, आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास कहाँबाट कसरी थाल्न सकिन्छ भन्ने बारेमा पनि गम्भीर अन्तर्क्रिया र छलफल गर्यौं।
मेरो कागज त्यो चाहिँ।
हामीले त्यसमा पनि गम्भीर रूपले ध्यान दियौं र यहाँसम्म आउँदाखेरि पनि हामीले त्यस खालका सम्वर्धन र प्रवर्धन गर्ने क्रममा आज कञ्चनपुरमै पनि हामीले त्यस्ता ठाउँहरूको अवलोकन, ताल तलैयाको अवलोकन सबै ठाउँमा गर्यौं र त्यसलाई प्रवर्धन गर्ने हामीले कोसिस गरिराखेका छौँ। आदरणीय जनसमुदाय, साथसाथै हामीले देशको राजनीतिमा घटिरहेका घटनाक्रमहरू, सरकारले गरेका गलत क्रियाकलाप बारे जनतालाई सचेत बनाउने कुरादेखि अहिले पछिल्लो चरण जसरी सरकारले शिक्षकहरूको समस्या समाधान गर्न गम्भीर ढङ्गले लाग्नुको सट्टा उनीहरूलाई अपमानित गर्ने, अझ पछिल्लो चरणमा दमन गरेर चाहिँ समस्या बल्झाउने कोसिस गरेको छ, त्यसको बारेमा पनि हामीले प्रत्येक ठाउँमा जनतालाई खबरदारी गर्न आह्वान गर्यौं। हामीले आफैले खबरदारी गर्यौं र अहिले बल्ल शिक्षक र सरकारको बीचमा अलिकति परिणाममुखी वार्ताको सम्भावना पैदा भएको छ। तपाईहरुले देख्नुभयो, मैले प्रतिपक्षी दलको नेताको हैसियतले प्रतिपक्षीका सबै नेताहरूसँग कुरा गरेर सदनबाट एउटा सार्वजनिक महत्वको विशेष प्रस्ताव दर्ता गरेर पनि शिक्षकको समस्या अविलम्ब हल गर्न सदनभित्र पनि संघर्ष अगाडि बढाएपछि यसले समाधान दिने सम्भावना बढेको छ। यो कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु।